जाली फटाहरू यो माओवादी जुन दिन पलायो देशमा त्यहाँबाट जाली फटा झुट बेइमान।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अहिले मुद्दा हाल्ने, के गर्ने, मान्छेहरूलाई दुःख दिने, कुप्रचार गर्ने, यो सबै काम माओवादीको नेतृत्वमा भइरहेको छ। नराम्रा कामहरू जति प्रचण्ड महोदयले नराम्रा कामको नेतृत्व गरिरहनु भएको छ र उहाँहरूको गिरोह त्यो सक्रिय छ, अरू होइन, नेकपा एमालेका विरुद्ध सक्रिय छ र त्यसमा पनि मेरा विरुद्ध सक्रिय छ। म शिवजीले हलाल घाँटीमा लिएर कहिले गोसाइकुण्ड पुग्नुहुन्थ्यो, कहिले कहाँ, म यहीँ काठमाडौँ बसी बसी त्यस्ता विष निली पनि दिन्छु, पचाइ पनि दिन्छु, कतै जानु पर्दैन। जसले जे जे फैलाए पनि त्यसको खण्डन गरेर जाने हो। झुटसँग हामी कहिले पनि टेर्दैनौँ, झुटलाई पराजित गरेर जान्छौँ। कहिले सबभन्दा ठुलो भ्रष्टाचारी देशै लुटेर फेरि एमाले भ्रष्टाचारी, फेरि केपी ओली भ्रष्टाचारी, भ्रष्टाचारीहरूको संरक्षक भएर भ्रष्टाचारीलाई काँध हालेर कुद्ने, जे होस् आजको हाम्रो विषय त्यतापट्टि होइन, त्यता नजाउँ। खालि भ्रममा पर्नु हुँदैन मात्रै मैले साथीहरूलाई भन्न खोजेँ। कुनै प्रकारको भ्रममा नपर्नु होला। हाम्रा विरुद्ध लड्न सक्दैनन्, भ्रम फिजाएर कसरी अविश्वास पैदा गर्ने, मान्छेका मनबाट आस्था कसरी हटाउने, यिनीहरूलाई परेको पिर के हो भने नेकपा एमाले स्थापित भयो, नेकपा एमालेको अध्यक्ष स्थापित भयो, त्यसकारण यिनीहरूलाई पिर। आफू पनि राम्रो काम गरे त हुन्थ्यो नि। जे होस्, अहिले हामीले कङ्ग्रेस र हामी मिलेर सरकार बनाएका छौँ, यो देशको स्थिरताका लागि, स्थायित्वको लागि र अरू अनेक प्रकारका अनुचित क्रियाकलापहरू, अनुचित खालका शक्तिहरूलाई बोक्नुपर्ने बाध्यता, त्यसलाई समाप्त पारे अगाडि बढौँ भन्ने एउटा सङ्कल्पका साथ र हामी सफलताका साथ अगाडि बढेका छौँ। आन्तरिक रूपमा देशको अर्थतन्त्रलाई अगाडि बढाएका छौँ। समाजलाई पहिले जस्तो भाँड भैलो छैन अहिले समाज। मान्छेहरूलाई के भ्रम थियो भने जे गरे पनि हुन्छ, लुटे पनि हुन्छ, जे गरे पनि हुन्छ, ठगे पनि हुन्छ, जस्तो गरे पनि हुन्छ, अलिकति मान्छे लिएर हाहु गरेपछि कसले समाउन सक्छ, कसले थुन्न सक्छ भन्ने। यस देशमा राज्य छ, यस देशमा संविधान छ, यस देशमा कानुन छ र कानुनको राज बनाएर हामी यो देशलाई छोड्छौँ, भ्रष्टाचारको अन्त्य गरेर छोड्छौँ। त्यसकारण कुनै भ्रष्टाचारीले कुनै प्रकारका भ्रमको सहायता लिएर कुनै प्रकारका अनुचित, असंवैधानिक, गैर कानुनी, हिंसात्मक, झुट बेइमानीका बाटो लिएर भ्रष्टाचारबाट उम्किन्छु भन्ने नसोचे हुन्छ। यो नेकपा एमालेको नेतृत्वमा छ। कोही होस्, जोसुकै होस्, भ्रष्टाचार गर्नेको मुख हेरिँदैन। मैले पहिले भने मुख नहेरिकन कारवाही गर्ने जोसुकै होस्।